खड्गप्रसाद ओलीले जति बेरसम्म विद्या भण्डारीबाट राजकाजको लागिलाई आफ्नो सहयोगी हातहरू लिनु पर्थ्यो त्यो लिनुभयो। जब उहाँको अध्याय सिद्धियो त्यस पछाडि उहाँले उहाँलाई मिल्काउनु भयो भन्दा मैले गलत हुन्छ। नेकपा माओवादी त्यहाँ एउटा छट्टु बाहुन छन्, तिनको नाम हो पुष्पकमल दाहाल प्रचण्ड। हामी भ्रममा बाँचेका छौँ यो पार्टी हो होइन। अब जानुहोस् तपाईँ दोस्रोमा नेकपा एमाले। नेकपा एमाले भनेको पार्टी कसैले यसलाई पार्टी भन्छ भने म त्यो पार्टीलाई मदन भण्डारी मात्रै भन्छु। त्यहाँभित्र मनमोहन अधिकारी पनि त्यही पार्टीभित्र रहँदा रहँदै बित्नुभयो। त्यो पार्टीको आधारशिला अथवा विचारधारा अथवा आध्यात्मिक चिन्तन भन्नुहोस् अथवा जेसुकै विचार ऊ दिनुहोस्, कम्तीमा विद्या भण्डारीलाई लिएर विद्या भण्डारीको शासन राष्ट्रपति शासनकाल नेकपा एमाले आफूलाई गर्व महसुस गर्छ भने विद्या भण्डारीमाथि नेकपा एमाले आजको दिनमा किन गर्व महसुस? विद्या भण्डारी यदि हिजो राष्ट्रपति कार्यकाल रहिरहँदाखेरि सही थियो भने नेकपा एमाले गलत थियो भने नेकपा एमाले हिजो महाभियोग लगाउनलाई किन तयार भएन? अनि सही र गलत चाहिँ कसरी छुट्याउने? म विद्यादेवी भण्डारीलाई अहिले गलत हो, तपाईँ बिदै हुनुपर्छ, तपाईँ अब सती नै जानुपर्छ भन्ने पक्षमा म किमार्थ छैन। त्यो त पक्का छ, अत्यन्त पक्का कुरो हो त्यो, होइन? किनभने उहाँ टेक्ने समाउनु ठाउँ पाउनुहुन्न। आज नेकपा एमाले भित्रको विग्रह कसको कारणले भयो? ओलीकै कारणले भयो नि।
ओलीकै कारणले
विद्या भण्डारीका कारणले एउटा कार्यकर्ताले पार्टी छोडेर हिँडेको त छैन। विजय मात्रै काभ्रेमा पनि त्यस्तै घटना भएको समाचार आइसकेको छ।
गरिरहेको छ त्यहाँ
त्यसले गर्दाखेरि विद्यादेवी भण्डारीलाई नेकपा एमाले आफ्नो सम्पत्ति मान्छ या शत्रु मान्छ बुझ्न बाँकी। नेताहरू असाध्यै राम्रो हुनुहुन्छ, कार्यकर्ताले भविष्य देखेर कार्यकर्ताहरू विद्रोह गरिरहेका छन्।
उहाँहरूको झोले
त्यसलाई असम्भव भन्न सकिँदैन। उहाँ हिजो देशको अभिभावक भएर देश हाँकिरहँदा, राष्ट्रपति भएर जिम्मेवारी बोध गरिरहँदा, राष्ट्रपतिको रूपबाट देशलाई चलाइरहँदाखेरि उहाँ साँच्चै गार्जेन हो भने तिमी काङ्ग्रेस होइनौ, तिमी एमाले होइनौ, तिमी माओवादी होइनौ, तिमी राष्ट्रवादी बन, आऊ तिमी हामी सबै मिलेर यो देश जोगाउँ भनेर आह्वान उहाँले नै गर्नुपर्छ। त्यो आह्वानमा अरूलाई चित्त बुझ्ने मानिस साथ दिन जानु। पञ्चायतकालकै समय थियो। पञ्चायतकालकै समयमा पनि विद्यादेवी भण्डारी विराटनगरमा महेन्द्र मोरङ क्याम्पसमा पढिरहेको समयमा विद्यार्थी युनियनको निर्वाचित पदाधिकारी हो अखिल पाँचौँबाट। ओलीलाई एउटा मुद्दा लागेर उहाँ जेल जीवन बिताइरहेको समयमा उहाँ गइरहेको त्यतिखेर तत्कालीन कानुनले उहाँलाई अभियुक्त सम्झेर अपराध सम्झेर उहाँलाई जेलमा लगेर राखिरहेको समयमा विद्या भण्डारी एक्टिभ पोलिटिक्समा हुनुहुन्थ्यो। पछि विवाह गरिसकेपछि जिम्मेवारीले विद्या भण्डारी भन्दा मदन भण्डारीको जिम्मेवारी ठुलो भयो, बालबच्चा भए, उहाँ अलिकति गृहिणीको रूपबाट बढी जिम्मेवार रहनुभयो। र विद्या भण्डारी कम थिइन् भनेर मैले कम मूल्याङ्कन गर्नु त्यति युक्तिसङ्गत नहोला कि। पञ्चायतकालमा विद्यार्थीहरूको सबैभन्दा ठुलो सङ्गठनहरू चलाउनु सबैभन्दा ठुलो आधार भनेको विद्यार्थीहरूको सङ्गठन हुन्थ्यो। विद्यार्थी सङ्गठनभित्र उहाँ निर्वाचित सोभियुको प्रतिनिधि भएर आउनुभयो भनेदेखि मैले उहाँलाई कमजोर हुनुहुन्थ्यो भनेर मैले कसरी भन्ने? त्यही पनि डिग्री क्याम्पसको लेभलसम्म पढाइ हुने विराटनगरको एउटा क्याम्पसको सोभियुको पदाधिकारी हुनुहुन्थ्यो। अब रह्यो खड्ग ओली र उहाँको त्यति ठुलो मिल्तीमा अहिले यत्रो ठुलो दराज किन आयो, दूरदराज उहाँहरू किन बन्नुभयो भन्ने कुरो यसलाई यसरी बुझ्दा पनि भयो नि। खाएका बाली पनि जबजकै बिउ हो, केही पनि छैन। अनि मदन भण्डारीको छोरी श्रीमती सबैजना चाहिँ त्यहाँबाट बाहिरिसक्नु भएको हुनुहुन्छ, यो अर्को पक्ष हो। अब तपाईँलाई बाँकी रह्यो अर्को एउटा पार्टी, त्यो पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस भनेको विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला। बीपी कोइराला भन्दा बाहेक पनि अरू नेता थिए, तिनीहरू कहिले पनि त्यो कुरोमा टिक्न सकेन नेपाली काङ्ग्रेसभित्र। आज बीपी कोइरालाको नेपाली काङ्ग्रेस छ भनेर भन्यो भने तपाईँले छैन भन्नुहुन्छ। काङ्ग्रेसले कहिलेकाहीँ आफूलाई भन्ने गर्दछ मजाकको रूपबाट, 104 वर्षको राणा शासनको विरुद्धमा लडाइँ लड्यौँ हामीहरूले भनेर भन्छन्। तिम्रो पार्टीको अध्यक्षको ससुराली चाहिँ आज पनि राणाको घर छ, तिम्रो पार्टीमा आज पनि राणा शासनै छ, काङ्ग्रेसमा राणा शासनै छ, त्यसमा कुनै अन्यथा छैन।
काङ्ग्रेसमा।
नम्बर 1, कुनै बेला नेपालमा राजाहरूको बिहा गर्दाखेरि राणा परिवारभित्र बिहा गर्न हुन्छ र हुँदैन भन्ने कुरो विवाद भइरहँदा प्रजातन्त्रको दुहाई दिइरहेका राज संस्थाहरूको इतिहासमा राणाका परिवारसँग बिहे गर्नु हुँदैन भन्ने कुरोको विवाद रहिरहँदाखेरि अहिलेको नेपाली काङ्ग्रेसको पार्टीको सभापति राणाको छोरी प्रधानमन्त्री बनाएर परराष्ट्र मन्त्री बनाएर राख्नु परेको छ। यो देशको गभर्नर नियुक्तिमा मेरो पैसा 5 करोड खायो भनेर कुनै एउटा मान्छे बजारमा मिडियामा बोलिरहेको छ, को त भन्दा शेरबहादुरको सालो। सत्य हो। तपाईँ मनमोहन अधिकारीको जबज कसले बोकिरहेको छ त भन्दाखेरि आज मदन भण्डारीलाई, मदन भण्डारीको प्रतिष्ठानलाई, मदन भण्डारीको कुनै पनि नाम जोडिएका संस्थाहरूलाई यो पार्टीका सभापति अथवा पार्टी अध्यक्षले ठगी खाने भाँडो हो भनेर वकालत गर्न सुरुवात गरेको वर्तमान छ।
भनेपछि नेकपा एमाले भित्रको विवादले उहाँको भातृ सङ्गठनहरूलाई नै खतरा हो नि त।
हो, यो पक्का हो।
भनेपछि मागी खाने भाँडो भन्ने हो केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले।
होइन, हिजै मात्रै च्यासला उहाँले आफ्नो कसरी भन्नुभयो, कसले माग्यो, कसले दियो, कसले उपभोग गर्यो, त्यो त म कहीँ पनि छुइनँ।
जस्तै त्यही पार्टीको सभापति भएर हैन आफ्नो भातृ सङ्गठनलाई त्यसरी मागी खाने भाँडो भन्दा कतिको नैतिकताले दिन्छ एउटा सभापतिको हैसियतले, पार्टी अध्यक्षको हैसियतले?
होइन, त्यो भनेको आफ्नो सुर गुमाएको जस्तो हुन्छ क्या,
विवेक गुमायो।
विवेक गुमाएको जस्तो हुन्छ। उहाँहरूले अहिले मदन भण्डारीलाई सत्तो शराब गर्न, चारवटा स्वास्नीको श्रीमान भन्न अथवा चाहिँ उ गर्न कम्तीमा त्यो नैतिकताले अलिक नदिनु पर्थ्यो। किनभने मदन भण्डारी चरित्रको दृष्टिकोणले कसैले पनि चोर औँलो ठडाउन नसकेको मान्छे हो। मदन भण्डारीले यदि त्यो चरित्रमा चारवटा श्रीमतीको काण्ड थियो भने राजा वीरेन्द्रलाई गाली गरेर ललकारेर उनी चाहिँ भाषण गर्न सक्दैनथे। त्यतिखेर सेना र पुलिसका सिआइडीहरू 101 थिए बजारमा, काहीँ न काहीँबाट त्यो बात लगाएर मदन भण्डारीलाई त्यतिखेर बदनाम बनाइन्थ्यो। कहिल्यै मदन भण्डारी मरेको यत्रो वर्षसम्म नसुनिएको शब्द अहिले यतिखेर हामीले केही दिन अथवा केही महिनाभित्र हामीले यो शब्द सुन्नु पर्यो। यो दुर्भाग्यपूर्ण हो। तपाईँ यदि कम्युनिस्ट नेपालमा बाँच्नु छ भनेदेखि त मदन भण्डारीलाई लड्कारेर अहिले सम्भव छ र किमार्थ छैन।
अहिले प्रधानमन्त्री ओलीले त त्यही गरिराख्नु भएको छ।
त्यसैले त्यो भविष्य छैन। अनि रवि लामिछानेहरू जाग्दो छ, यो त सत्य हो, सत्य
जस्तै सक्रिय राजनीतिमा भएको विद्यादेवी भण्डारीको छोरीले पार्टी नै परित्याग गर्नुपर्ने त्यस्तो कारण चाहिँ के?
होइन।
कतिपयले आशंका पनि लगेको छ अब नयाँ शक्ति खडा गर्दै हैन विद्यादेवी भण्डारीको प्यानलले नयाँ पार्टी खोल्दै भन्ने आशंका पनि गरेको छ।
होइन, पार्टी नयाँ खोल्नुहुन्छ या हर्क, बालेन, रवि सबैतिरका मानिसहरूलाई काहीँ न काहीँ संयोजन गर्नुहुन्छ या अरू किसिमको कुनै राजनीतिक विकास भएर जान्छ, त्यो भोलिको दिनले बताउला उहाँहरूको प्लान के छ, कसो छ।
84मा
किनभने म उहाँहरूको विषयमा त्यत्रो जानिकार मान्छे पनि होइन। तर नेपालमा राजनीतिक विग्रह अत्यन्त उत्कर्षमा चाहिँ जरुर छ,
जुनसुकै पार्टीको होस् राजनीतिक विग्रह चाहिँ हुन्छ।
विग्रह छ।
जस्तै एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा
नेता असाध्यै राम्रो भएको हुनाले विग्रह छ। फेरि अब नेतालाई नराम्रो भनौँ भने त पाप लागिहाल्छ, गाली खाइ।
गाली खाइहालिन्छ। गाली
कम्तीमा विद्या भण्डारीलाई लिएर विद्या भण्डारीको शासन, राष्ट्रपति शासनकाल नेकपा एमाले आफूलाई गर्व महसुस गर्छ भने विद्या भण्डारीमाथि नेकपा एमाले आजको दिनमा किन गर्व महसुस गर्दैन? विद्या भण्डारी यदि हिजो राष्ट्रपति कार्यकाल रहिरहँदाखेरि सही थियो भने, नेकपा एमाले गलत थियो भने नेकपा एमाले हिजो महाभियोग लगाउनलाई किन तयार भएन? प्रश्न त त्यो पनि हो नि। अनि सही र गलत चाहिँ कसरी छुट्याउने? तसर्थ म विद्यादेवी भण्डारीलाई अहिले गलत हो, तपाईँ विधै हुनुपर्छ, तपाईँ अब सती नै जानुपर्छ भन्ने पक्षमा म किमार्थ छैन।
भनेपछि विद्यादेवी भण्डारी राजनीतिमा आएदेखि केपी ओलीको निधराम चाहिँ भएकै छ,
त्यो त पक्का छ, अत्यन्त पक्का कुरो हो त्यो, होइन? किनभने उहाँ टेक्ने समाउनु ठाउँ पाउनुहुन्न। आज नेकपा एमाले भित्रको विग्रह कसको कारणले भयो? केपी ओलीकै कारणले भयो नि।
केपी ओलीकै कारणले हो।
विद्या भण्डारीका कारणले एउटा कार्यकर्ताले पार्टी छोडेर हिँडेको त छैन,
कतिपय त विद्यादेवी भण्डारीको कार्यक्रममा पुगेकै भरमा पार्टीबाट निलम्बित गरिएको छ।
पार्टीले कारवाही गरेको छ, गरिएको छ।
हो, विद्यार्थी सङ्गठनहरूमा पनि अहिले पार्टीबाट निलम्बन गर्ने गरिरहेको छ क्या।
हिजै मात्रै काभ्रेमा पनि त्यस्तै घटना भएको समाचार आइसकेको छ।
हो,
त्यसले गर्दाखेरि विद्यादेवी भण्डारीलाई नेकपा एमाले आफ्नो सम्पत्ति मान्छ या शत्रु मान्छ बुझ्न बाँकी छ। सबैभन्दा पहिला तराईबाट जान्छु। तराईको मधेसवादी जतिवटा पार्टी छन्, एउटा व्यक्तिको नाम लिई भनेर भनौँ भने गजेन्द्र नारायण सिंह गज्जु बाबु, उहाँभन्दा बाहेक अरू मधेसवादी हुँ भनेर उफ्रिने जो जति दाजुभाइहरू छन् कुनै अर्थ छैन, कुनै भविष्य छैन, कुनै औचित्य छैन। गजेन्द्र नारायण सिंह हुन्, जसलाई नेपाल सद्भावना पार्टीको नामबाट जन्म दिए। त्यस पछाडि उनको मृत्यु भयो। मृत्यु भएपछि विभिन्न नामबाट अरू मधेस दलहरू खुलिरहे, टुक्रिरहे, खुलिरहे, बनिरहे, बार्गेनिङ गरिरहे, चिया बेचिरहे, पान खाइरहे। यो मधेसवादी। तपाईँलाई अर्को दिन्छु,
अब ओके, यो विषयमा पनि चर्चा केही पर्यो भने हामी पुनः आउने नै छौँ। अब अहिले जस्तै सर, अब तपाईँले चलाइराख्नु भएको पछिल्लो समयको अभियान, जस्तै तपाईँले केएल टावर,
होइन के होइन, ट्रेड टावर।
ट्रेड टावरको पनि कुरा उठाइराख्नु भएको छ, त्यहाँभित्र घुसपेट भयो भन्ने कुराहरू तपाईँको प्रतिवेदन जस्तै देखाइराख्नु भएको थियो अफ the camera हामीलाई। यो विषय के हो हैन, अब कसले गरिरहेको छ? अब यत्रो सुशासनको नारा लगाइरहेको एमाले, काङ्ग्रेस, माओवादीले चलाएको देशमा पनि यति ठुलो भ्रष्टाचारी हुन सक्छ, हामी कल्पना गर्न सक्छौँ?
म दिन्छु तपाईँहरूलाई त्यसको तथ्यगत प्रमाणहरू दिन्छु। मसँग म भर्सक बोल्दै बोल्दिनँ, भर्सक बोल्दाखेरि बिना प्रमाण बोल्दिनँ। त्यो प्रमाण पनि नेपाल सरकारले अथराइज गरेको प्रमाणभन्दा बाहिर गएर बोल्दिनँ, नेपाल सरकारले किटान गरेको प्रमाणभन्दा बाहिर गएर म बोल्दिनँ। यो मेरो दैनिकी नै हो है। तपाईँहरू जस्ता मिडियाहरूसँग म लगभग लगभग 2 दिन 3 दिन 2 दिन 3 दिनमा पक्कै आइरहेको हुन्छु विभिन्न ठाउँबाट। मैले के पाइरहेको छु भने त्रिपुरेश्वरमा एउटा खाद्य संस्थानको जग्गा भाडामा लिएर त्यहाँ चाहिँ एउटा ट्रेड टावर बनाइन्छ। त्यो ट्रेड टावर बनाइसकेपछि त्यही ट्रेड टावरले फेरि भैँसेपाटीमा एउटा हाउसिङको घर पनि बनाएको भेटिएको छ। त्यही ट्रेड टावरले काठमाडौँ गौशाला पिङ्गला थानमा फेरि एउटा घर बनाउँछ, होटल बनाउँछ। विदेशमा जाने नेपाली दाजुभाइहरूलाई तिमीहरू सेयर किन है भनेर आह्वान गर्छ, सेयर किन्न लाउँछ। त्यो होटलमा सेयर हाले बापत जग्गाधनी एउटा हुन्छ अनि ऊ होटल खोल्ने साहु अर्को हुन्छ। ऊ पटक पटक सम्झौता गर्छ, महानगरपालिकासँगको विधिभन्दा बाहिर गएर निर्माण गरिएको छ। यी यावत चिजहरू गरिरहँदा उसले घरपट्टिलाई एकै दिनमा चारवटासम्म चेक काटेर 9-9 लाखको दरले, 10 लाख त दिन पाइँदैन, 9-9 लाख 9,90,000सम्मको चेक काटेर घरपट्टिलाई भुक्तानी गरे भनेर हिसाब देखाउँछ। तपाईँहरूलाई म यो कागज देखाउन नि सक्दछु।
भनेपछि त्यो भाडा चाहिँ घरबेटीलाई भुक्तानी गर्यो भनेर चारवटा चेक,
होइन, घरपट्टिलाई भाडा होइन, भाडाभन्दा बाहेक पनि त्यो घर पुरानो घरको हिसाब किताबहरू थियो भनेर भन्छ होइन। त्यो हिसाब किताबहरू घरपट्टिलाई दिनुपर्ने हिसाब किताबहरू मैले 9-9 लाखको दरले उसले चेक काट्छ, कसको नाममा? घरपट्टिको नाममा चेक काट्छ। मुरारी मणि अर्याल, मुकुन्द मणि अर्याल दुईजना दाजुभाइको नाममा घर छ, उनीहरूका नाममा चेक काटेर भुक्तानी दिन्छ।
त्यही पनि 9-9 लाखको दरले चारवटा चेक काटिन्छ एक दिनमा।
भुक्तानी दिइसकेपछि एक दिनमा हरेक दिन गर्छ, 9-10 दिनसम्म गर्छ। ए त्यत्रो दिनसम्म त्यो चेक काटिरहँदाखेरि पैसा चाहिँ जम्मा गर्छ कहाँ त भन्दा फेरि आफ्नै खातामा, निजी खातामा जम्मा गर्छ।
ए भनेपछि चेक चाहिँ घरबेटीको नाममा काटिने भयो,
घर जान्छ, घरपट्टिको नामबाट जान्छ। यहाँ तपाईँलाई म देखाइदिन्छु, मुरारी मणि अर्याल र मुकुन्द मणि अर्यालका नामबाट आफ्नै खातामा, निजी खातामा राखिन्छ, त्यो पैसा अडिट हुँदैन।
पैसा चाहिँ फेरि आफ्नै खातामा आउने।
अब हेर्नुहोस् है त, अब त्यति गरिसकेपछि मलाई झल्यास भयो। कहिले झल्यास भयो त भन्दा एलसी प्रकरणमा कुनै बेला वाणिज्य ब्याङ्कमा एउटा एलसी प्रकरण भन्ने एउटा ठुलो काण्ड आएको छ, जसले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कलाई टाट पल्टाउँछ। त्यो एलसी प्रकरणमा चाहिँ सङ्खुवा सभामा, त्यतिखेर गाडी पनि पुगेको छैन सङ्खुवा सभामा, सङ्खुवा सभाको नागरिकता बोकिरहेको परशुराम कार्की नाम गरेको मान्छे करोडौँ रुपियाँ दाम वाणिज्य ब्याङ्कबाट एलसी प्रकरणमा निकालेको अभियोगमा काठमाडौँको पुतली सडकबाट गिरफ्तार हुन्छ। सुन्नुहोस्, काठमाडौँको पुतली सडकबाट गिरफ्तार हुन्छ, उसको थाप्लोमा दाम्लो हुन्छ, नाम्लो हुन्छ। हो, ठ्याक्कै त्यही किसिमले यो कामहरू भइरहेका छन्। यो कसरी भयो त भन्दा यसलाई सेयर बाँडफाँड गरियो, सेयर खोलियो। त्यतिखेर यो सेयर खोलिएको छ जतिखेर सेयरका अध्यक्ष र त्यहाँका कर्मचारीहरू बिजुलीका सेयरहरू निष्कासन गर्ने सिलसिलामा कमिसन मागियो भनेर बिजुलीका त्यो संस्थागत रूपबाट बिजुलीका सङ्गठित संस्थाहरूको तर्फबाट उजुरी गरिन्छ, त्यतिखेर यो सेयर पनि निष्कासन आउँछ। अब भन्नुहोस्, यो सेयरको कारोबारबाट ठगी गरिएका सिलसिला, गरिएका अपराधहरूको सिलसिला कहाँसम्म पुग्ने हुन्, यो भोलि देखिनेछ। र म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, नेपाल प्रहरीले यो केसलाई अलरेडी रूपबाट ठगी हो, ठगीमा मुद्दा चलाउनुपर्छ भनेर सरकारी वकिल कार्यालयमा जाँदाखेरि यो ठगी होइन भन्नका लागिलाई सरकारी वकिल पर्खेर बसेको छ, पर्खेर
भनेपछि सरकारी वकिलले नै त्यो विषयलाई त्यति ध्यान दिएन होइन त?
ध्यान दिएको होइन, ऊ खेल खेलिरहेको छ। अर्को भाषामा भन्ने हो भने यसलाई उसले खेल खेलिरहेको छ।
भनेपछि सरकारी वकिल कार्यालयले नै ठगीहरूपट्टि मिलेर, ठगीहरूसँग मिलेर जो पीडित हुनुहुन्छ उहाँमाथि खेल खेल्दैछ।
हो हो। अब त्यति गरिसकेपछि म तपाईँलाई एउटा सानो अर्को यसको उदाहरण दिन्छु। तपाईँ कहीँ गएर तपाईँले बगली मार्नुभयो, तपाईँको बगली मारियो, तपाईँको चोरी भयो, तपाईँले चोर समात्नुभयो, पुलिसलाई लगेर जिम्मा लाउनुभयो भनेदेखि त्यो चोरमा त्यो मानिस चोरको कानुन अनुसार हिरासतमा त जानु पर्यो। अब त्यो चोरिएको पैसा तपाईँले फिर्ता पाउनुहुन्छ पाउन त्यो टुङ्गो छैन, किनभने त्यो प्रमाणको रूपबाट अदालत जानु पर्यो। हो, त्यो चोरिएको पैसा पुलिस र वकिलले मिलेर मिलित भगत गरे भने त्यसलाई अभियुक्त बनाउने कि नबनाउने? पब्लिकले, सामाजिक सञ्जालबाट यी कुराहरूलाई उठाउन पाउने कि नपाउने, हाम्रो प्रश्न यो। यो चेक मुकुन्द मणि अर्याल र मुरारी मणि अर्यालका नाममा इस्यु भइसकेपछि यो चेकमा उनीहरूको बिना हस्ताक्षर यो चेक कसले बुझ्यो? यो चेक चाहिँ कसले बुझ्यो? जब यो चेक यसले बुझ्यो भन्ने कुरो ब्याङ्कले स्टेटमेन्ट दिएको भोलिपल्ट यी मान्छे गिरफ्तार किन पर्दैन? हो, यस्ता किसिमका घटनाहरू हामीहरूसँग धेरैभन्दा धेरै मात्रामा आइरहेका छन्। हामी यी चिजहरूलाई कुनै पनि नागरिकहरू, तपाईँहरू यस्ता किसिमका अपराधीहरूबाट ठगिनु भएको छ, तपाईँहरूलाई कसैले झुक्क्याइएको छ, कसैले अपराध गरेको छ भने तपाईँहरू खुला दिलले भन्नुहोस्, बोलाउनुहोस्, हामी तयार छौँ।
जस्तै तपाईँले यत्रो पेजहरू हैन, एक थान नै भनौँ, तपाईँले त्यत्रो प्रमाणहरू पनि देखाइराख्नु भएको छ, तर तपाईँले यत्रो प्रमाण देखाइरहँदा अदालतले तपाईँको यो प्रमाणहरूलाई किन आधार, के आधार नमानेर यो केसलाई अगाडि हेरिएन?
होइन, अदालत प्रवेशै हुन पाएको छैन। यो चाहिँ फौजदारी मुद्दा हो, यो ठगी मुद्दा हो। यसमा नेपालमा वादी सरकार भएर यो मुद्दा दर्ता गरेर सरकारी वकिलले मुद्दा दर्ता गर्नुपर्ने, सरकारी वकिलले यो मुद्दा दर्ता गर्न हतारिरहेको छैन। हामी भन्छौँ
भनेपछि बाहिरबाट यो मुद्दा चाहिँ दर्ता गर्न मिल्दैन हो नि त।
होइन, बाहिरबाट व्यक्तिले मिलेन, यो सरकारवादी मुद्दा हो, यो ठगी मुद्दा हो। ठगी मुद्दा भनेपछि यो सरकारवादी मुद्दा हुन्छ। सरकारी वकिलले यसलाई अदालतमा लगेर विधिवत रूपबाट मुद्दा दर्ता गर्नुपर्छ। यो चेकको पैसाको भुक्तानी या त चेकमा लेखिएको नाम गलत हो भन्नु पर्यो, यो नाममा हाम्रो पैसा निस्केको छैन भन्नु पर्यो, या त यो पैसामा अडिट भएको छ भन्नु पर्यो, या त यो पैसा हामीले खाएका हौँ, चोर हामी हौँ भनेर स्वीकार्न सक्नु पर्यो। हामी भन्छौँ हामीले चोर चिनेका छौँ, अदालतले यसलाई किटानी फैसला अनुसार बोल्नेछ, किनभने पैसा त उनीहरूको खातामा जम्मा भइसकेको छ। पैसा जब उनीहरूको खातामा जम्मा भएको छ, पैसा उनीहरूले अपचलन गरेका छन्। जब पैसा उनीहरूले अपचलन गरेका छन् भने लिखितमको अगाडि बकितमको काम लाग्दैन, यो लिखितम हो,
जस्तै यो घटना प्रक्रिया चाहिँ कति कहिलेसम्म चलिरह्यो, एउटै दोहोरिरह्यो। तपाईँले एक दिनमै चारवटा चेक काटियो, एकै जनाको नाममा एक दिनमा 9-9 लाखको चारवटा चेक काटियो भन्नुभयो।
होइन? ल, यो पटक पटक गरेर गएको छ, झन्डै झन्डै यो
कति महिनासम्म गयो? महिनै पुग्यो कि वर्षै हप्तै कति?
होइन, वर्ष त पुग्दैन, केही महिनाभित्र उहाँहरूले यो कारोबार गरिसक्नु भएको हुन्छ। म तपाईँहरूलाई यी डकुमेन्टहरू आवश्यकता पर्दाखेरि वाट्सएप मार्फतबाट उपलब्ध गराइदिन्छु। यस्ता किसिमका ठगी गरेर नवधनाढ्य बनेर काठमाडौँका सहरमा निक्लिएका केही सुकुलगुण्डा चरित्रका व्यापारी हुँ भन्नेहरूले नै हो परशुराम कार्की जस्तालाई शहीद बनाउन खोजेका। हामीहरूका हातमा यी कागज परेका छन्। यस्ता मान्छेका यी एक एक कुराहरू उजागर हुनुपर्छ। न्यायालयले यी कुराहरूलाई यदि बोल्न सकेन भने नेपालको न्यायालय बिको भन्ने कुराको आवाज जनताले गर्छन् कि गर्दैनन्? जनतालाई त्यो महसुस हुन्छ, दिन मिल्छ? प्रमाणका लिखितमका अगाडि बकितमले काम गर्छ
जस्तै यो प्रमाण तपाईँले देखाउनु भयो होइन त, जस्तै ठगी पनि गर्यो भन्नुभयो, जस्तै को मातहतबाट कुन तहबाट यो ठगी, जस्तै कुनै राजनीतिक दलको ट्याग लगाएको कोही व्यक्ति या कुनै अपराधी र सिन्डिकेट खडा गरेको कुनै ठगहरू,
हो होइन? कुनै पनि राजनीतिक दलभित्रको संरक्षण बेगर 3 करोड 90 लाख रुपियाँ दाम ठगी हुँदैन। 3 करोड 90 लाख यो चाहिँ एउटा मात्रै हो, सानो घटना हो। यसैसँग सम्बन्धित अरू ठगीहरू हामी खोजीमा छौँ, निकाल्दैछौँ,
भनेपछि राजनीतिक तौरबाट नै यो हेरिएको छ होइन,
होइन? कुनै न कुनै राजनीतिक दलले संरक्षण नगरिकन सरकारी वकिल म मिलाइदिउँला, पुलिस म मिलाइदिउँला, तँलाई थुनामा जानु पर्दैन, तँलाई यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, भोलि अदालतमा हामी प्रभाव पारिदिउँला भनेका भरबाट नै यो आज मुद्दा दर्ता भएको छैन। होइन नि, मुद्दा किन दर्ता हुँदैन? किन दर्ता हुँदैन?
यतिसम्म अपराध भइरहेको छ होइन त
हो, यो चिजमा यदि यो चिजलाई हुँदैन यस्तो किसिमले गरिन्छ भनेदेखि सहकारीभित्र मेरो अर्को पनि सूचना छ, 50% ब्याज लिएका सहकारीहरू छन्, तिनीहरूलाई डकैती भनिन्छ कि भनिँदैन?
पर व्यक्ति।
पर व्यक्ति नै हो, एउटा लोनमा 50%सम्म
त्यही त, एउटा कुनै व्यक्तिले जस्तै मैले लोन झिके,
1 करोड रुपियाँ दाम तपाईँले एकछिनको लागि मानिलियो, 1 करोड रुपियाँ दाम तपाईँले लोन लिनुभएको हुन्छ भने तपाईँले 50 लाखसम्म ब्याज तिर्नुभएको कागजमा प्रमाणमा छ हामीसँग। अनि यो कुरो उजागर गर्नु हामी अपराधी हो? हामीसँग डकुमेन्ट छ, लिखितममा बोलेका छौँ, बकितममा होइन। अनि यो राज्य कहाँ छ भनेर हामीले खोज्न नपाउने? वकिल सरकारले पालेका वकिल, तपाईँले ट्याक्स तिरेर पालेका वकिलहरूले के पढिरहेका छन् भनेर क्वेसन गर्न नपाउने हो? अदालतभित्र प्रवेश गरिसक्यो, अदालतले न्याय निरूपण गर्ने सिलसिलामा फैसला शिरोधार्य छ त हामी भनिरहेका छौँ नि। तर अदालतले पनि गर्ने त यो पैसा मुकुन्द मणि अर्याल र मुरारी मणि अर्यालका नाममा निक्लिसकेपछि मुकुन्द मणि अर्याल र मुरारी मणि अर्यालको हस्ताक्षर बेगर यो पैसा भुक्तानी कहाँ भएर कसले लग्यो भन्ने कुरा आधा घन्टामा पत्तो लाग्दैन ब्याङ्कको खाताबाट।
हस्
अनि त्यो नगरिकन मुद्दा चल्दैन भन्न पाइन्छ? देश यसरी चल्छ?
भनेपछि जसले पैसा पाउनु पर्ने हो उहाँले चाहिँ पैसा पाएन, पाउनु भएको छैन घरमुलीले,
उहाँहरूले पैसा पाउनु भएको छैन, पाउनु भएको छैन। यति होहल्ला गरिसकेपछि पैसा पाएको हो भने तपाईँहरू जस्ता पत्रकारलाई बोलाएर पैसा यहाँ बुझ्या छ भनेर भन्दैन, त्यसले भन्दैन, त्यति तागत राख्दैन त्यो मान्छेले।
भनेपछि ठगेकै हो।
100% ठगियो। कयौँ मुद्दा यस्ता हुन्छन्, जसलाई प्रमाणभन्दा पनि त्यो नाङ्गो आँखाले ठम्याउन सकिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै।